एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो, लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम बिदाई पनि गर्छौँ। यति नै भनौँ।
सभामुख हुनुभयो, पार्टीले के भन्यो, कसले के भन्यो, सबै सांसद रिसायो उहाँसँग त्यतिखेर। पछाडि फर्केर हेर्दा हाम्रो भनौँ न खास गरिकन हामीहरू गर्नु भएन भनेर भन्यौँ, अब वास्तै गर्नु भएन होइन। पछिल्लो समयमा ती कुराहरू देख्छौँ, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा भन्ने लाग्छ।
संसदमा बहुमतको सरकार हुन्छ, सरकारसँग बहुमत हुन्छ, तर सदन प्रतिपक्षको हुन्छ, किनभने प्रतिपक्षले सदनमा आवाज उठाउने स्थिति बन्नुपर्छ भन्ने खालको यो वास्तवमा संसदीय व्यवस्थाको विश्वव्यापी मान्यता नै हो, जसलाई उहाँले नेपालमा पहिलो संसदमा लागू पनि गर्नुभयो।
सभामुख भइसकेपछि उहाँले पार्टीको दायराभित्र नअड्किएर पार्टीभन्दा माथि उठेर समग्रमा संसदीय मूल्य मान्यतालाई अगाडि बढाउन उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ। आजका सभामुखहरूले, अध्यक्षहरूले उहाँको त्यो त्यस बेलाको व्यवहारलाई अनुसरण गर्नु, अनुकरण गर्नु उहाँप्रति श्रद्धाञ्जली हुन्छ जस्तो मलाई लाग्दछ।
प्रतिनिधि सभाको सभामुखको हैसियतले जुन प्रकारको भूमिका खेल्नुभयो त्यो नेपालको संसदीय लोकतन्त्रको इतिहासमा एउटा विशेष महत्त्व राख्दछ। निर्वाचित हुनुभएका सभासदहरूमा मैले चाहिँ दमननाथ ढुङ्गानाजीलाई नम्बर 1 मा राख्छु।
नेपालको एउटा मानवाधिकारवादी आन्दोलनमा, नागरिक आन्दोलनमा एउटा गहन रिक्तता छाएको छ। उहाँको एउटा विराट व्यक्तित्व थियो। उहाँ नेपालको नागरिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो।
म पनि सभामुख भएको हुनाले हैन, उहाँले स्थापित गरेका मानकहरूको आधारमा हामीलाई पनि संसद चलाउनका लागि एउटा गाइडलाइन जस्तो भयो, नम्बर 1।
उहाँले संसदमा सभामुखको जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो नेपालको इतिहासमा र खास गरी संसदीय इतिहासमा अत्यन्त ठुलो योगदान पुर्याउनु भएको छ।
दमन दाईसँगको सम्झना मेरो लागि त अलिक विशेष पनि किन रह्यो भने उहाँ हाम्रो क्षेत्रको सांसद, हामी पहिलोपटक पार्टीको झन्डा बोकेर चुनाव प्रचारमा हिँडेकै 48 सालमा। हामी त 15-16 वर्षको हुँदाखेरि दौडेको, बाल काङ्ग्रेस भनेर दौडेको, उहाँ हाम्रो उम्मेदवार हुँदाखेरि हाम्रो क्षेत्रको, हाम्रो गाउँ टोलको, त्यो भएकोले यो भेगको मानिसहरूले को उहाँसँगको सम्झना भनेको हाम्रो जनप्रतिनिधिको रूपमा पनि उहाँसँगको सम्झना छ। उहाँको छोरा म सहपाठी भएको हुनाले गर्दा पनि एउटा पारिवारिक खालको सम्बन्ध पनि रह्यो। तर मैले उहाँलाई सम्झने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पछिल्लो कालखण्डमा हामी शान्ति प्रक्रियामा उहाँले निर्वाह गरेको भूमिका, मानवाधिकार आन्दोलन, यो कुराहरू सम्झन्छौँ। तर मलाई त्योभन्दा पनि अर्को कुरा महत्त्वपूर्ण लाग्छ। संसदको सभामुख भइसके पछाडि उहाँले हाम्रो पार्टीको सदस्यता त्याग्नुभयो र सभामुखको आसनमा बस्नुभयो र उहाँले संसदमा सभामुखको भूमिका निर्वाह गर्नुभयो। हामीले त्यो कुरा बुझेनौँ। हामीले हाम्रो पार्टीको तर्फबाट जानुभएको व्यक्तिको अलिकति बढी हामीप्रति झुकाव हुनुपर्छ, प्रेम हुनुपर्छ भन्ने हामीले ठान्यौँ र त्यसपछि हामीले जुन त्यो उहाँको भूमिकालाई जसरी बुझ्नु पर्थ्यो हामीले बुझ्न हामी चुक्यौँ। अब अहिले पछाडि फर्केर हेर्दा हामी डेमोक्रेसीमा यत्रो वर्ष काम गर्दा पनि नेपालमा संस्थाहरू किन निर्माण हुन सकेन भने त्यो संस्थाको नेतृत्वमा यसै गरी दलसँग कुनै न कुनै बेलामा जोडिएका मानिसहरू नै पुग्ने हो। हामीले गैरदलीय मान्छे पनि लगाएर हेऱ्यौँ, आखिर गैरदलीय जाओस् कि दलीय जाओस्, छान्न त दलकै मान्छेले छान्छ, चाहे त्यो विश्वविद्यालयमा जाओस्, चाहे अदालतमा जाओस्, चाहे अख्तियारमा जाओस्, जहाँ जाओस्, जुनसुकै दलले छाने पनि, जुनसुकै दलमा आबद्ध भएको भए पनि त्यो संस्थामा गएर जिम्मेवारी निर्वाह गरिसके पछाडि उसको 100% इमान्दारिता चाहिँ त्यो संस्थाप्रति हुनुपर्छ, त्यसको नियम कानुनमा बाँधिनुपर्छ। दमननाथ ढुङ्गानाले यो प्रयास सुरु गर्नुभएको त्यो बेलामा हामी कसैले बुझ्दै बुझेनौँ है, मलाई लाग्छ। र त्यो नबुझेको को अहिलेसम्म हामी सबै त्यसको मूल्य चुकाइरहेको छौँ। हाम्रो अहिले सबै संस्थाहरू एकपछि अर्को धराशय किन बनिरहेको छ भने मान्छे खराब भएर होइन, त्यो इन्स्टिट्युसनप्रति न्याय गर्न सकेन। दमन दाईले हामीलाई त्यो बाटो देखाउन खोज्नुभयो, तर it was too early, एकदम छिटो भयो, हामी भर्खर आएको थियौँ, हामीले त्यसलाई बुझ्न सकेनौँ भन्ने लाग्छ मलाई। तर अब अहिले बिस्तारै बिस्तारै जसरी हामीहरू हाम्रो इन्स्टिट्युसन्सहरू बन्न सकेनन् भन्ने बहस फेरि अहिले फर्किएको छ।
इन्स्टिट्युसन्सहरूमा अब भनौँ न सबैतिर नयाँ ढङ्गले खोज्नुपर्छ भनिरहेको बेलामा अब फेरि हामी फर्केर दमननाथ ढुङ्गानाले 48 साल पछाडिको 51 सम्मको पार्लियामेन्टमा के रोल गर्नुभएको थियो भनेर खोज्ने ठाउँमा पुग्छौँ होला, मलाई एउटा कुरा लाग्छ। अर्को दमन दाईको मैले सम्झने कुरा भनेको एउटा घटनाबाटै भन्छु। म गुरु घिमिरे पुरुषोत्तमजी हामीलाई राजद्रोहको मुद्दा लागेको थियो र सिङ्गो काठमाडौँ देशभरि आन्दोलनले हामीलाई रिहा गरिसकेपछि सबैले अब हाम्रो पक्षमा नाराबाजी थियो भनेको भिड थियो। दमननाथ ढुङ्गानाले बुटोलमा गएर हामीलाई गाली गर्नुभयो, यी केटाहरूले ढाँटेको हुन्, यिनले अदालतमा गएर ठिक बयान दिएनन्। वास्तवमा उहाँले भनेको कुरा एकदम ठिक थियो, तर कसैले सुनेन। एउटा मिडियाको कुनामा मात्र त्यसको रिपोर्टिङ भएको थियो। मलाई त्यो पढिसकेपछि त्यो बेलामा अलिकति नरमाइलो पनि लाग्यो, रिस पनि उठ्यो है। तर पछि यसो सम्झिँदै गर्दाखेरि चाहिँ त्यो भिडले के भन्यो भन्ने कुरासँग चाहिँ त्यो कहिले त्यसको नबहकिने, वास्ता नगर्ने, त्योसँग सरोकारै छैन। कसले मलाई ताली पाउँछ कि भन्नेसँग सरोकार, त्यो पछिल्लो कालखण्डमा देखेँ मैले। लास्ट इयर हामीले पार्टी कार्यालयको कार्यक्रममा उहाँलाई बोलाएका थियौँ। उहाँको कुरा पटक्कै मलाई चित्त बुझेन, मैले उहाँमाथि उहाँलाई असहमति राखेँ। मेरो र उहाँको एकछिन त्यो कुरामा आफ्नो तर्कहरू पनि रहे, तर उहाँ आफ्नो कुराबाट डेक चल्नु भएन। उहाँले भन्नु, गगन बाबुको कुरासँग मेरो असहमति छ, मेरो कुरासँग उहाँको असहमति छ, उहाँको कुरालाई म रेस्पेक्ट गर्छु, तर मेरो कुरा यही हो। त्यो एउटा कन्भिक्सनले चल्ने डेमोक्रेट हुन्छ नि, आफूलाई लाग्यो अरूको मेरो अरूसँग फरक मत छ, त्यो कुरालाई म स्वीकार गर्छु, तर मेरो मत मेरो मत हो भन्ने खालको एउटा थरो डेमोक्रेट, निष्ठावान मान्छे। उहाँको अरू क्षेत्रको योगदान त छँदैछन्। मैले चाहिँ यसरी गरी खास गरी उहाँलाई सम्झन्छु।
अहिलेको नयाँ युवा पुस्ताले नेपाली काङ्ग्रेसको मेन उहाँबाट सिक्नुपर्ने, अनुसरण गर्नुपर्ने केही देख्नु?
म त्यो जस्तै अघि भनेको कुरा जस्तो लाग्छ। एउटा अब डेमोक्रेट हुने भनेको चाहिँ, काङ्ग्रेस हुने भनेको त्यो एउटा उदार प्रजातन्त्र विश्वास, उदार प्रजातन्त्र विश्वास गर्ने भनेको चाहिँ म कुनै पार्टीको सदस्यता लिन्छु वा म कुनै कार्यक्रमहरूमा सहभागी हुन्छु भन्ने मात्र होइन, त्यो आचरणसँग जोडिने कुरा हो। जस्तो मैले भने जिम्मा पाउनुभयो सभामुखको, वा चाहिँ अघि मैले भने जस्तो भिड आयो, यी कुनै पनि कुराबाट बहकिनु भएन, बरालिनु भएन। हामी त्यो गर्न सक्छौँ एकदम कम, हामीलाई ती कुराहरूबाट हामी अत्तालिन्छौँ, कतिपय ठाउँमा बरालिन्छौँ होइन। मलाई लाग्छ दमननाथ ढुङ्गानाबाट सबभन्दा सिक्ने कुरा भनेको त्यो निष्ठा सबभन्दा महत्त्वपूर्ण कुरा डेमोक्रेटको लागि। सभामुख हुनुभयो, पार्टीले के भन्यो, कसले के भन्यो, सबै सांसद रिसायो उहाँसँग त्यतिखेर पछाडि फर्केर हेर्दा हाम्रो भनौँ न खास गरिकन हामीहरू गर्नु भएन भनेर भन्यौँ, वास्तै गर्नु भएन होइन। पछिल्लो समयमा ती कुराहरू देख्छौँ, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन लाग्छ।
जस्तो उहाँले एउटा बडो विशिष्ट संसदीय अभ्यासलाई अगाडि बढाउनु भयो। संसदमा बहुमतको सरकार हुन्छ, सरकारसँग बहुमत हुन्छ, तर सदन प्रतिपक्षको हुन्छ, किनभने प्रतिपक्षले सदनमा आवाज उठाउने स्थिति बन्नुपर्छ भन्ने खालको यो वास्तवमा संसदीय व्यवस्थाको विश्वव्यापी मान्यता नै हो, जसलाई उहाँले नेपालमा पहिलो संसदमा लागू पनि गर्नुभयो। त्यसकारण संसदीय पद्धतिलाई, प्रक्रियालाई सुस्थापित गर्नका निमित्तमा पनि उहाँको महत्त्वपूर्ण योगदान रह्यो। त्यसपछि मुलुकमा सशस्त्र द्वन्द्व भएको बेलामा यो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने कुरामा पनि उहाँको विशेष भूमिका रह्यो र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने कुरामा सहयोग रह्यो, भूमिका रह्यो। त्यसपछिका दिनहरूमा पनि समाजलाई लोकतान्त्रिक पथमा, मर्यादित बाटोमा एउटा सुसंस्कृत समाज निर्माण गर्ने कुरामा उहाँले हमेसा नेतृत्व पनि गर्नुभयो, सहजीकरण पनि गर्नुभयो। त्यसकारण एउटा असल नेता, एउटा असल व्यक्तित्व गुमाएको स्थिति हो। मैले उहाँलाई, मेरो त व्यक्तिगत रूपले पनि उहाँ चाहिँ त कानुनको क्षेत्रमा, संविधानको क्षेत्रमा पनि विशिष्ट व्यक्तित्व भएको हुनाले त्यो सन्दर्भमा पनि उहाँसँग मेरो भेटघाट हुन्थ्यो, राजनीतिक विषयहरूमा पनि उहाँसँग कुराकानीहरू हुन्थ्यो। उहाँ चाहिँ त एउटा सधैँ नेपालीले स्मरण गरिराख्नुपर्ने व्यक्तित्वका रूपमा रहनुभएको छ।
नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर आउनुभयो, त्यो संस्थाको स्थापकमध्ये उहाँ एकजना हो। 48 सालको निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसको नेता भएरै संसदमा पुग्नुभयो, निर्वाचित हुनुभयो, सभामुख बन्नुभयो। सभामुख भइसकेपछि उहाँले पार्टीको दायराभित्र नअड्किएर पार्टीभन्दा माथि उठेर समग्रमा संसदीय मूल्य मान्यतालाई अगाडि बढाउन उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ। आजका सभामुखहरूले, अध्यक्षहरूले उहाँको त्यो त्यस बेलाको व्यवहारलाई अनुसरण गर्नु, अनुकरण गर्नु उहाँप्रति श्रद्धाञ्जली हुन्छ जस्तो मलाई लाग्दछ। साथै यताका दिनमा द्वन्द्वकालीन अवस्थामा उहाँले शान्ति स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। म आफै सरकारी वार्ता टोलीको संयोजक भएर माओवादीहरूलाई देशको मूल राजनीतिक धारमा ल्याउने प्रयास गर्दा उहाँसँग धेरै पटक हाम्रो भेटघाट भएको छ, कुराकानी भएको छ, छलफल भएको छ, विचारको आदान प्रदान भएको छ। उहाँका धेरै विचारहरू हामीले विशेष शान्ति सम्झौतामा उल्लेख गरेका छौँ, होइन। त्यसैले आजको दिनमा उहाँलाई हामीले सम्झँदाखेरि नेपालमा दिगो शान्ति होस्, द्वन्द्वका आधारमा मानिसहरूको मृत्यु नहोस्, हिंसा नहोस्, प्रतिहिंसा नहोस् भनेर एउटा अहिंसक नेताको रूपमा उहाँलाई हामीले सम्झन सक्नुपर्छ। जनताको अधिकारको पक्षमा निरन्तर सङ्घर्ष गर्ने नेताको रूपमा सम्झनुपर्छ। उहाँ सादगी नेचरको मान्छे हो। उहाँले कहिले तडक भडक आफूलाई गराउनु भएन। उहाँको सार्वजनिक जीवन एकदमै सादगी र सरल र सहज जीवन हो। त्यसलाई पनि आजको राजनीतिक क्षेत्रले अनुकरण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यसैले काङ्ग्रेसले चाहिँ उहाँबाट सिक्नुपर्ने पाठ के हो जस्तो लाग्छ?
उहाँबाट सिक्नुपर्ने पाठ त मैले अघि भनिसकेँ। उहाँबाट सिक्नुपर्ने पाठ के हो त भन्दा नेपाली काङ्ग्रेस स्वयं काङ्ग्रेसका नेताहरू आफ्नो लागि होइन, पार्टी पार्टीको लागि होइन, जनताका लागि हो। पार्टीले जनताको लागि, जनताको हितमा काम गर्न सक्नुपर्छ भन्ने उहाँको मान्यता सदैव रह्यो। पार्टीका नेताहरूले आफ्ना आफ्नो स्वार्थभन्दा माथि उठेर, पार्टीको निश्चित दायराभन्दा माथि उठेर देशको समग्र राजनीतिलाई जनताको पक्षमा रूपान्तरण गर्न सक्नुपर्छ, जनताको हितमा रूपान्तरण गर्न सक्नुपर्छ भन्ने उहाँको विचार हो। त्यही विचारलाई नेपाली काङ्ग्रेसले सम्झाउनुपर्छ, जनताको हितमा काम गर्न सक्नुपर्छ नेपाली काङ्ग्रेसले उहाँलाई सम्झँदा।
दमननाथ ढुंगानाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले 83 वर्षको जीवनमा नेपालको लोकतन्त्रको निम्ति लामै लडाइँ लड्नुभयो, मानवाधिकारको निम्ति पनि लामै लडाइँ लड्नुभयो र 46 सालको जनआन्दोलनलाई सफल गर्नको लागि पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुभयो। त्यसपछि उहाँले प्रतिनिधि सभाको सभामुखको हैसियतले जुन प्रकारको भूमिका खेल्नुभयो त्यो नेपालको संसदीय लोकतन्त्रको इतिहासमा एउटा विशेष महत्त्व राख्दछ। किनभने उहाँले पहिलोपटक संसदको भूमिका के हो, संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षको भूमिका के हो भन्ने कुराहरूको बारेमा बडो राम्रो ढङ्गले परिभाषित गर्नुभयो। त्यति बेला एउटा कस्तो अवस्था थियो भने सत्तामा बस्नेले अरू जसुकैले जेसुकै भने पनि या त बेवास्ता गर्ने या दमन गर्ने त्यो प्रकारको प्रचलन देखा परिरहेको थियो। त्यो बेलामा उहाँले एउटा राम्रो परिभाषा, यद्यपि त्यो अन्तर्राष्ट्रिय रूपमा स्थापितै हो, तर राम्रो परिभाषा के ल्याउनु भयो भन्दाखेरि सत्तारूढ दलको सरकार अनि प्रमुख प्रतिपक्षको चाहिँ संसद हुन्छ अथवा संसद भनेको प्रमुख प्रतिपक्षको हुन्छ भन्ने जुन ढङ्गले परिभाषा गर्नुभयो त्यसले संसदीय लोकतन्त्रलाई सन्तुलित ढङ्गले अगाडि बढाउनुको निम्ति बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यति बेला निकै ठुल्ठुला इस्युहरू हाम्रा सामु थिए। ती ठुला इस्युहरूमा गम्भीर बहस हुनु जरुरी नै थियो र ती गम्भीर बहसहरू मार्फत कतिपय गरिएका सम्झौता समेत परिवर्तनहरू भए तिनै क्रममा। तर त्यो क्रममा जुन प्रकारको मान्यता उहाँले विकास गर्नुभयो र सभामुखको हैसियतले जुन भूमिका खेल्नुभयो त्यसले संसदभित्रको व्यवस्थापनलाई अगाडि बढाउनुको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। पछिल्लो अवधिमा आएर उहाँले शान्तिको निम्ति पनि बडो महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। खास गरिकन यो 62-63 को परिवर्तन र त्यसपछि शान्ति प्रक्रियालाई अगाडि बढाउने सिलसिलामा पनि उहाँले जुन भूमिका खेल्नुभएको छ ती महत्त्वपूर्ण कुरा छन्। त्यसैले अहिलेसम्म हाम्रो देशमा बनेका निर्वाचित हुनुभएका सभासदहरूमा मैले चाहिँ दमननाथ ढुङ्गानाजीलाई नम्बर 1 मा राख्छु।
उहाँको महाप्रस्थान जुन भयो हिजो, त्यो एउटा त्यसले नेपालको एउटा राजनीतिमा, नेपालको एउटा मानवाधिकारवादी आन्दोलनमा, नागरिक आन्दोलनमा एउटा गहन रिक्तता छाएको छ। उहाँको एउटा विराट व्यक्तित्व थियो। उहाँ नेपालको नागरिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले हिजो पञ्चायतका अँध्यारा दिनहरूमा उहाँले लोकतन्त्रको लागि एउटा सम्झौताहीन सङ्घर्ष मात्रै गर्नु भएन कि लोकतन्त्रको स्थापना पछि पनि त्यो बेलाको एउटा लोकतान्त्रिक संविधान बनाउने कुरामा पनि 47 सालको 90को कन्स्टिट्युसन बनाउने कुरामा पनि उहाँको धेरै ठुलो भूमिका रह्यो। उहाँको त्यो बौद्धिक व्यक्तित्व, उहाँको संविधानको बारेमा उहाँको असाधारण ज्ञान थियो। उहाँले ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको मेको पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा जुन प्र्याक्टिसेसहरू त्यो उहाँले पुरा चाहिँ आत्मसात गर्नुभएको थियो। र त्यसपछि पनि उहाँले त्यो लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा, संस्थागत गर्ने कुरामा उहाँको चाहिँ महत्त्वपूर्ण योगदान छ। धेरै मान्छेहरूको मैले के देखेको छु भने हिजो पञ्चायतकालमा लोकतन्त्रको लागि लडाइँ त लडे, तर जब उनीहरूको पार्टी सत्तामा आयो उनीहरूको पतन भएर गयो। ती चाहिँ सत्तावादी राजनीतिमा लागे, भ्रष्टाचारमा लागे, अनैतिक क्रियाकलापमा आए। सत्तामा जानका लागि र सत्तामा बनिरहनका लागि अनैतिक क्रियाकलापहरू गरे, अनैतिकतापूर्ण राजनीतिसँग उनीहरूले सम्झौता गरे। तर दमन दाई एउटा यस्तो निष्कलङ्क, एउटा यस्तो टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो कि उहाँले कुनै यस्ता कुरामा चाहिँ उहाँले कहीँ कतै सम्झौता गर्नु भएन। उहाँ चाहिँ एउटा उहाँको लोकतन्त्रका प्रति, विधिका शासनका प्रति, उहाँको मानवाधिकारका प्रति उहाँको जुन निष्ठा थियो त्यो हिमाल जस्तै अटल थियो। उहाँ कहीँ पनि कम्प्रोमाइज गर्नु भएन। त्यो एउटा उहाँको व्यक्तित्वको सुन्दर पक्ष थियो। मैले उहाँसँग व्यक्तिगत रूपमा पनि, उहाँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्थ्यो, उहाँसँग मैले व्यक्तिगत रूपमा पनि धेरै नजिकबाट रहेर काम गर्ने मौका पाएको छु। त्यो बेला एउटा जुन बेला नेपालमा शान्ति प्रक्रिया चलिरहेको थियो त्यो बेला नेपाल सरकारले सातवटै दलको, त्यो बेला सातवटा राजनीतिक दल थिए, तिनीहरूको समर्थनमा, उनीहरूको सहयोगमा एउटा चाहिँ high level peace and conflict management committee भनेर बनाएको थियो। त्यसमा म पनि सहभागी थिएँ। त्यसमा म पनि एउटा एक्सपर्ट मेम्बरको रूपमा मलाई पनि उहाँहरूले राख्नुभएको थियो। त्यसमा दमन दाईकै सिफारिसले बढी काम गरेको थियो। त्यसमा दमन दाई, पद्मरत्न दाईहरू हुनुहुन्थ्यो। त त्यो बेलामा मैले उहाँको बौद्धिक व्यक्तित्व, उहाँको मानवाधिकारप्रतिको जुन निष्ठा हो त्यसको बारेमा चाहिँ मैले नजिकबाट जान्ने मौका पाएँ। उहाँसँग बौद्धिक अन्तर्क्रिया भयो र जहिले पनि उहाँसँग एक दुई हप्तामा म घरमा जान्थेँ। समसामयिक राजनीतिको बारेमा, त्यस प्रश्नहरूको बारेमा म उहाँसँग छलफल गर्थेँ र मलाई जहिले पनि उहाँलाई भेट्दाखेरि एउटा नयाँ ऊर्जा प्राप्त गरे जस्तो हुन्छ, एउटा नयाँ चाहिँ बौद्धिक एउटा चाहिँ होराइजन मैले प्राप्त गर्दथेँ। त त्यस कारण नेपालको शान्ति प्रक्रियामा उहाँको एउटा अमिट छाप छ। उहाँ एउटा सच्चा लोकतन्त्रवादी हुनुहुन्थ्यो। नागरिक आन्दोलनमा उहाँ निरन्तर क्रियाशील रहनुभयो, निरन्तर सक्रिय रहनुभयो। त त्यस्तो व्यक्तित्व जो राजनीतिमा रहेर पनि राजनीतिभन्दा माथि थियो, ऊ एउटा राजनीतिक दलमा रहेर पनि राजनीतिक दलभन्दा माथि थियो। उहाँ चाहिँ कुनै राजनीतिक दलको व्यक्ति मात्र होइन, उहाँ एउटा राष्ट्रको व्यक्ति हो। राष्ट्रको लागि उहाँले चाहिँ चिन्तन गर्नुभयो। उहाँ पार्टीको दायरामा सोच्ने व्यक्ति होइन। किनभने जब उहाँ सभामुख बन्नुभयो, उहाँले चाहिँ उहाँको विचार के थियो भने कि सत्तारूढ दल त छँदैछ, तर यदि संसदमा यदि अपोजिसनलाई स्पेस नदिने हो भने, यदि अपोजिसनले आफ्नो आवाज त्यहाँ मुखरित गर्न पाएन भने लोकतन्त्र सुदृढीकरण हुँदैन। लोकतन्त्रमा के छ भने पार्लियामेन्ट नै एउटा इन्स्टिट्युसन हो जहाँ सरकारलाई जवाबदेही बनाउन सकिन्छ, खबरदारी गर्न सकिन्छ, सरकारलाई चाहिँ लोकतान्त्रिक बनाउन सकिन्छ। त त्यो लोकतान्त्रिक बनाउने इन्स्टिट्युसन भनेको पार्लियामेन्ट मात्रै हो। त्यस कारण उहाँले पार्लियामेन्टलाई भाइब्रेन्ट बनाउनको लागि अपोजिसनलाई म्यासिभ चाहिँ के छ भने उहाँले स्पेस दिनुभयो। त्यस कारण त्यो कारणले गर्दा पनि उहाँलाई आफ्नै पार्टीबाट नेताहरूले त्यो कुरा मन पराएनन् र उहाँलाई चाहिँ
नेपाली काङ्ग्रेसले उहाँबाट सिक्नुपर्ने पाठ के दियो?
उहाँबाट सिक्ने पाठ के हो भने कि यो सत्ता महत्त्वपूर्ण होइन, सिद्धान्त महत्त्वपूर्ण हो, आदर्श महत्त्वपूर्ण हो। सत्तामा त धेरै मान्छे आउँछन् जान्छन्, तर कसरी चाहिँ एउटा लोकतन्त्रको सर्वोपरितालाई, नागरिक अधिकारको सर्वोपरितालाई, सामाजिक न्यायको सर्वोपरितालाई कसरी स्थापित गर्न सकिन्छ, कसरी एउटा मूल्य मान्यताको राजनीति गर्न सकिन्छ, कसरी एउटा नैतिकताको राजनीति गर्न सकिन्छ। आज नेपाली कङ्ग्रेस आफ्नो आदर्शबाट बिस्तारै स्खलित हुँदै गएको छ, बिस्तारै यसका नेतृत्वको चाहिँ पतन हुँदै गएको छ। धेरै मान्छेहरू भ्रष्टाचार काण्डमा परेका छन्, सत्ताको लागि एउटा अनैतिक चाहिँ गठबन्धनहरू हुँदैछन्। त्यस कारण के छ भने त्यसबाट माथि उठ्नु पर्यो, राजनीतिलाई जित्न सक्नु पर्यो, मुलुकको विचारलाई, मुलुकको चाहिँ जुन एसपिरेसन छ, नेसनको जुन एसपिरेसन हो त्यसलाई चाहिँ बुझ्न सक्नु पर्यो र त्यो नेसनको एसपिरेसनलाई सम्बोधन गर्न सक्नु पर्यो। र खालि यो सत्ताको लागि राजनीति होइन, राजनीति भनेको एउटा, सत्ता भनेको एउटा मिन्स मात्रै हो, त्यो एउटा चाहिँ माध्यम मात्रै हो, त्यो सत्ताले मात्रै सबै कुरा प्रदान गर्दैन। त्यस कारण के छ भने जनतालाई केन्द्रमा राखेर राजनीति गर्नु पर्यो। उहाँले जुन आदर्शका लागि जुन नैतिकता, जुन नैतिक धरातलमा राजनीति गर्नुभयो त्यो नैतिक धरातलमा राजनीति गर्नु पर्यो।
मलाई लाग्छ नेपाली कङ्ग्रेसले उहाँबाट सिक्ने कुरा यही छ।
गहिरो भावनात्मक एट्याचमेन्ट छ होइन, सम्झना छ। अब त्यसमा नि मेरो चाहिँ अलि बढी किन छ भनेदेखि एक त उहाँले संसदमा एउटा नयाँ मानक स्थापित गर्नुभयो होइन। सरकार प्रतिपक्षलाई चाहिँ आफ्नो स्थानमा आफ्नो जिम्मेवारी पुरा गर्नका लागि दिशानिर्देश गर्नुभयो अनि उहाँले आवश्यक पर्दाखेरि चाहिँ रुलिङ पनि गर्नुभयो। त्यस अर्थमा पनि चाहिँ म पनि सभामुख भएको हुनाले होइन, उहाँले स्थापित गरेका मानकहरूको आधारमा हामीलाई पनि संसद चलाउनका लागि एउटा गाइडलाइन जस्तो भयो, नम्बर एक। नम्बर दुई, अझ त्योभन्दा पनि गहिरो भावनात्मक उहाँसित सम्बन्ध के थियो भने हामी शान्ति वार्तामा आउँदाखेरि हामी तिनजना आएका थियौँ, कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र म। त्यो बेलामा चाहिँ सहजकर्ता चाहिँ पद्मरत्न तुलाधर र डमननाथ ढुङ्गानाजी हुनुहुन्थ्यो। त्यो बेलामा खास गरी सुरुमै चाहिँ वार्ता गर्दा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो माग यो संविधान सभाको निर्वाचनमा थियो। त्यसमा चाहिँ ठ्याम्मै कुरा मिल्थ्यो क्या हाम्रो। अनि हुँदै जाँदा त पछि त अब संविधान सभाबाट माथि उठेर गणतन्त्रकै माग पुरा भयो होइन। अब त्यसले एउटा आधार तयार पारेर दोस्रो वार्ता सफल भयो, एउटा त्यो। दोस्रो त्यति मात्रै होइन, मैले सभामुखको भूमिका भनिसकेँ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा सिद्धहस्त चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो। उहाँले सामाजिक क्षेत्रमा अनि त्यसपछि न्याय क्षेत्रमा अनि कानुन निर्माण लगायत संसदीय क्षेत्रमा र अब अन्तिममा त अझ मलाई के लाग्छ भने उहाँमा निकै व्यापक र गहन अध्ययन थियो र त्यो आधारमा उहाँसित ज्ञान चाहिँ धेरै थियो। त्यो ज्ञानको आधारमा चाहिँ उहाँ आफ्नो निर्णय आफै गर्नुहुन्थ्यो। उहाँले कतिपय उसमा त आफ्नै पार्टीको प्रधानमन्त्रीसित पनि राय बजार्नुभयो र पक्ष र प्रतिपक्ष अथवा सरकार र प्रतिपक्षलाई बडो सन्तुलन कायम राख्नुभयो र त्यो चाहिँ उहाँको संसद सञ्चालन चाहिँ बडो कमान्डिङ ढङ्गको भोइस पनि थियो, त्यसरी सञ्चालन गर्नुहुन्थ्यो। यस अर्थमा म चाहिँ उहाँलाई, म मात्रै होइन, मलाई लाग्छ चेतनशील नेपाली जनताले उहाँलाई सदा सदा सम्झिरहनेछ।
उहाँले संसदमा सभामुखको जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो नेपालको इतिहासमा र खास गरी संसदीय इतिहासमा अत्यन्त ठुलो योगदान पुर्याउनु भएको छ। त्यसमा सरकारका भूमिका र प्रतिपक्षको भूमिकालाई ससम्मानित रूपबाट कसरी जोडेर लिएर जान सकिन्छ भन्ने दृष्टिकोणले एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ र त्यो योगदान चाहिँ नि वास्तवमा सदैव संसदका सभामुखहरूले स्मरण गर्नुपर्ने एउटा ऐतिहासिक पक्षहरू छ। किनभने सरकार के अरे सरकारी पक्षभन्दा संसदमा संसद प्रतिपक्षको आवाज सुन्नुपर्छ भन्ने एउटा ट्रेन्डलाई उहाँले बसाल्नु खोज्नुभयो। त्यति मात्रै होइन, उहाँको यो नेसनल ट्रान्जिसन टु पिस भन्ने एउटा संस्था जसमा धेरै अन्तर्राष्ट्रिय संस्थाहरू पनि जोडिएका थिए, त्यसमा उहाँकै संयोजक र नेतृत्वमा हामीले धेरै वर्षसम्म शान्ति प्रक्रियाको सम्बन्धमा, यो सहमति निर्माण गर्ने सम्बन्धमा, 12 बुँदे सहमतिदेखिका पछिका विस्तृत शान्ति सम्झौतासम्मको कुराहरूमा एनटिटिबी मार्फत, नेपाल ट्रान्जिसन टु पिस भन्ने संस्था मार्फत धेरै चिजहरू योगदान उहाँले गर्नुभएको छ र हामी सँगै बसेर गऱ्यौँ। त्यसैले दमनजीको अवसान लोकतन्त्रवादीहरूको निम्ति, काङ्ग्रेसको निम्ति, शान्ति प्रक्रियाको र अहिलेको स्थितिमा अझै बढ्ता शान्ति प्रक्रियालाई प्रभावकारी टुङ्गोमा पुर्याउनु पर्ने जो स्थिति छ सङ्क्रमणकालीन न्यायालय, त्यो सबै परिवेशमा र राष्ट्रिय दृष्टिकोणले पनि यो अत्यन्त ठुलो क्षतिको रूपमा र यो अपूरणीय क्षतिको रूपमा चाहिँ नि मैले लिएको छु। किनभने उहाँ बौद्धिक हुनुहुन्थ्यो, तार्किक हुनुहुन्थ्यो र एउटा एकातिर साधारण हुनुहुन्थ्यो भने अर्कोतिर बौद्धिक वैशिष्ट्यता पनि उहाँमा थियो। यो धेरै गुणको संयोजन भएको एउटा नेपालको असल र प्रभावकारी छोरा नेपालले गुमायो। हामीले अत्यन्त ठुलो मित्र, सहयोगी, सल्लाहकार, लोकतान्त्रिक आन्दोलनका सशक्त हस्तीलाई गुमायो। यो दिन चाहिँ नि हामी सबैको निम्ति दुःखको दिन छ। यसमा चाहिँ नि दुःख व्यक्त गर्ने र उहाँको आत्माको चिर शान्तिको कामना साथै सम्पूर्ण शोक सन्तप्त परिवारमा हार्दिक संवेदना अभिव्यक्त गर्ने सिवाय अरू हामीसँग केही छैन। तैपनि उहाँको यो मृत्यु चाहिँ नि देशको निम्ति, लोकतन्त्रको निम्ति, शान्ति प्रक्रियाको निम्ति, संसदीय प्रक्रिया र पद्धतिलाई अझ सशक्त बनाउनुको निम्ति ठुलो क्षतिको रूपमा मैले लिएको छु।
दमन दाईलाई सम्झिँदाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जति बेला उहाँ संसदको सभामुख हुनुहुन्थ्यो, सभामुख हुँदाखेरि उहाँले संसद विपक्षीको हो भन्नुभयो र जहिले पनि विपक्षीको भनाइलाई महत्त्व दिनुभयो। त्यस कारणले गर्दाखेरि त्यति बेलाको संसदको ग्राभिटी पनि बढी थियो। त्यो संसदको ग्राभिटी हामीले जुन देख्यौँ जति बेलासम्म दमन दाई सभामुख हुनुहुन्थ्यो र कहिले पनि निष्पक्षतालाई उहाँले त्याग्नु भएन र पछिल्लो कालमा गएर त शान्ति प्रक्रियामा उहाँको भूमिका जुन देखियो त्यसले कता कता पार्टीमा उहाँ हुनुहुन्थ्यो या हुनुहुन्थेन भन्ने पनि देखियो। त्यसैले कति बेला के भूमिका निर्वाह गर्नुपर्छ भनेर बुझेर निर्वाह गर्ने नेता जस्तो एउटा निष्ठाको प्रतिमूर्ति जस्तो लाग्छ सनत दाई, दमन दाई मैले बुझ्दाखेरि।
उहाँलाई नियम कानुन पनि थाहा थियो, नियम कानुन पनि मान्नुहुन्थ्यो, आफ्नो कुरामा अडिग रहनुहुन्थ्यो भनेर राख्दाखेरि उहाँ अहिले हेरिराख्दाखेरि अहिलेको नियम कानुन नेपाली काङ्ग्रेसले मानेको छ कि छैन, उहाँलाई अनुसरण गरेको छ कि छैन, के लाग्छ?
म पार्टीको कुरा धेरै गर्न चाहन्न, म बार एसोसिएसनको अध्यक्षको हैसियतले दमन दाईको आज सम्झिने दिन हो। त्यसैले म मात्रै कति कुरा भन्दछु भने एक्चुअली फलो चाहिँ दमन दाई जस्तै गर्नुपर्छ। हरेक लिडरले नियम कानुनको फलो गरेर अगाडि बढ्दियो भने धेरै कुरा ठिकठाक आफै भएर जान्छ। यो ठिकठाक गर्नलाई पहिला आफू ठिकको ठाउँमा हुनु पऱ्यो भन्ने चाहिँ तपाईँको म्यासेजिङ हो भने त्यो चाहिँ निश्चय पनि हामीलाई पनि त्यस्तो लाग्दछ। तर पछि गएर अब बिस्तारै बिग्रँदै गयो, धेरै कुरा बिग्रँदै गयो, जसको कारणले जसको परिणतिमा हामी आज भोगिरहेछौँ, नेपाली जनता भोगिरहेछन् होइन। हामी ठाउँ ठाउँमा कुरा उठाइरहेछौँ तर पनि धेरै कुरा ठिकठाक हुन सकेका छैन। यो हामीले हेरेको कुरा हो। तर मलाई के लाग्छ भने दमन दाई एउटा निष्ठाको प्रतिमूर्ति हो। कहिले पनि उहाँले एकदम सो सिम्पल जहाँ पनि भेट्नुहुन्थ्यो, एकदम सामान्य अवस्थामा हिँड्नुको त्यत्रो राजनेताको भूमिकामा उहाँ हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। आज हामी उहाँलाई यसै कारण सम्झिरहेछौँ।